बाटोमा शिरीष फुल्न थालेछ नि।
खै ए सानो कति सानो मान्छेले सानो सानो बढ्दै।
अर्को सापाङबाट बनिएको फुलहरू यहाँ लगाइएको छ। फुलहरू माथिसम्म छ, यो यहाँबाट होइन माथिसम्म छ। झन्डा पनि छ हाम्रो यहाँ। अनि देखाउँछु यस्तो छ यहाँ बनाइएको। तर अब साथीहरूलाई एउटा सुझाव के छ भन्दाखेरि यो नक्कली फुल चाहिँ नहालौँ होला, सबै चिन्छन् होइन, नक्कली फुल चाहिँ नहालौँ। अरू सबै ठिकै छ, अरू सबै फुलहरू तपाईँ हाल्नु सक्नुहुन्छ, हेर्नुहुन्छ। अब तपाईँले देखाउँछु यहाँसम्म झन्डा रहेछ यहाँ होइन, हाम्रो मन्दिरको वरिपरि यहाँ यस्तो छ। यहाँ यो बाँदरको हो चढेकोलाई माथि चढ्यो, तर त्यही पनि डरै रहेछ हौ। हात छैन नि यो डुँडे। यो चाहिँ शनि मन्दिर हो। यसमा चाहिँ अब पूजापाठ हुन्छ, शनिको पूजापाठ हुन्छ यसमा। यसमा चाहिँ मान्छेले कालो कपडा र अरू अरू चलन चढाउने छ। अब यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ तपाईँहरूले यो त शनि मन्दिर है खास यो चाहिँ तल यो हाम्रो विश्वकर्मा मन्दिरको माथिल्लोपट्टि छ शनि मन्दिर। र यहाँ लेखेको चाहिँ के छ भन्दाखेरि शनिबार बाहेक यस मन्दिरको मूल ढोका 11 बजीबाट दिउँसो 3 बजीसम्म बन्द रहनेछ। उक्त समयमा आगन्तुकहरूको असुविधाको लागि हामी क्षमा प्रार्थी छौँ। निचे चप्ली र जुत्ता लाउनु पाइँदैन भनेर भनिएको छ यो शनि मन्दिरमा चाहिँ। यो चाहिँ शनि मन्दिरको माथिल्लोपट्टि देवी लक्ष्मीको मन्दिर छ। अनि यो चाहिँ अब यसमा यस्तो छ, लक्ष्मी मन्दिर पनि राखिएको छ, गैँटालाई गाग्रीलाई त फर्काएर। ठ्याक त्यस लक्ष्मीको तल्लोपट्टि हाम्रो गणेश मन्दिर, गणेशको छ रहेछ, गणेशको मूर्ति यहाँ गणेशको मूर्ति रहेछ। ठ्याक्कै गणेशको बाहिरै छ मूर्ति। यो चाहिँ अब काल भैरव लेखिएको छ, हेर्नुहोस् तपाईँले देख्नुहुन्छ। त्यही माथि काल भैरव अरे, काल भैरवको लेखेको छ। यो चाहिँ अब शिवजीको अर्को रूप भनेर भन्छ काल भैरव, काल भैरव छ है। र यहाँ सानो विष्णुको मन्दिर छ, विष्णुको मन्दिर पनि। अनि तल्लोपट्टि पनि काल भैरव होला मन्दिरहरूमा। यहाँ पनि यस्तो छ मन्दिर। हाम्रो विष्णु मन्दिर विष्णुदेखि छट पछाडिपट्टिको यो शिवको मन्दिर हो, तर यसलाई स्पष्ट देखिएन, निकै टाढा भएको हुनाले स्पष्ट देखिएन, तर शिवको मन्दिरै यो माथि शिवको मन्दिर पछाडिपट्टि। र शनिको पूजा गर्नेलाई आउनेलाई अब बाइकहरू यताउति राख्दाखेरि यहाँ सुविधा छ होइन, यसरी बाइकहरू राख्न सकिन्छ। यो पनि धरान 15 पर्छ र यो सुविधाहरू छ। यताउति दोकान स्टल पनि छ। यो नयाँ मन्दिर बन्दै गरेको छ र हाम्रो परेवा पनि थुप्रै रहेछ यो मन्दिरको छेउमा, यो परेवाको घरहरू। र यहाँ मन्दिर बन्दै गरेको छ। यो मन्दिरमा लेखिएको अनुसार चाहिँ अब तपाईँहरूले अब आर्थिक सहयोग गर्नु सक्नुहुन्छ भने चाहिँ, यदि इच्छा हुने मान्छेहरूले मन्दिरलाई सहयोग गर्नुहोला सक्नुहुन्छ भने तपाईँहरूको भनेको कुरा पुण्यको लागि, आम्बाउको लागि सबै कुरा हुन्छ, तपाईँहरूको स्वर्गमा बास हुन्छ भने जस्तै तपाईँहरूले पनि यहाँ दान गर्न सक्नुहुन्छ। यो चाहिँ अहिले नयाँ बनिएको धारा छ। माथि चाहिँ महादेव छ, महादेवको मूर्ति छ, पल्लोपट्टि गणेशको, तर तल्लोपट्टि हाम्रो यो ब्रह्माको होला, तर एउटा टाउको मात्रै छ। अनि यहाँ चाहिँ हाम्रो मजुरको रहेछ। यो चाहिँ हाम्रो विश्वकर्मा मन्दिर हो, पुरानो मन्दिर हो यो। अहिले यसलाई डेकोरेसन गरेर नयाँ बनाइएको छ। तपाईँहरूसँग गाडीहरू अब एउटा इन्जिनहरू जस्तो छ भने तपाईँसँग साइकल भयो, इन्जिन अब हुनेले साइकल, नहुनेले साइकल, अरू गाडी घोडाहरू के के ल्याउनुहुन्छ गाडीहरू। जब हामीले गाडीको पूजा गर्दाखेरि चाहिँ यहाँ नै गर्नुपर्ने हुन्छ। यसो देख्नुहोस्, यहाँ गएर भित्र हाम्रो विश्वकर्मा भित्र छ मूर्ति, भित्र गएर तपाईँहरूले पूजा गर्नुपर्ने हुन्छ। र यहाँ पूजा गर्नेहरू बाबाहरू हुनुहुन्छ, उहाँले पूजा गरिदिनुहुन्छ। यस्तो छ, भित्र मन्दिर छ, भित्र तपाईँहरूले देखाउँछु म, यसरी जुम गरेर देखाउँछु। यहाँ आएर तपाईँहरूको गाडी घोडा पूजा गर्नु सक्नुहुन्छ। बाबाहरू बसिराख्नु भएको छ। र आएपछि तपाईँहरू नास्ता भोकसोक लाग्यो भने यतातिर यसो उयोहरू पनि ठाउँ छ, नास्ता गर्ने ठाउँ। मन्दिरमा आएर के के चढाउने पर्ने कुराहरू यताबाट यताबाट किनेर चढाउनु पाइन्छ। यो यहाँ भित्री पनि छ, मन्दिरभित्र पनि। अब यहाँ चाहिँ के के पालिएको होला, गाईबस्तु पालिएको होला मन्दिरभित्र। यो यस्तो छ मन्दिरभित्र गाईबस्तुहरू केही पालिएको होला। विष्णुको मूर्ति रहेछ त, किनकि मैले थाहा पाएअनुसार यहाँ गाईबस्तु पनि पाल्ने चलन छ भनेर सुनेको थिएँ मैले। र यताभित्र गाईबस्तु चाहिँ होला, तर अब चराउनु लागि छोडिदिएको छन् कि जस्तो मलाई लागेको छ। तपाईँहरूले हेरिसक्नुहुन्छ यो मन्दिर एरिया। गाईबस्तु होला, गाईबस्तु त्यहाँ गाईबस्तु गरिएको छ। गाईबस्तु अहिले यो गाईबस्तु त चर्नु छोडेको होला क्या विचारमा।
अनि खै त अनि?
र ल आजको लागि भन्दै तपाईँहरूकोसँग बिदा हुन चाहन्छु। लाइक र सब्सक्राइब पनि गर्नुहोला ताकि तपाईँहरूले पछि यस्तो भिडियोहरू हेर्नु पाउनुहुनेछ भन्दै नमस्कार, जय नेपाल।